वाहन आयातमा वर्षेनी अर्बौं रुपैयाँ राजस्व हिनामिना भइरहेको प्रतिनिधि सभाका सदस्यहरूले आरोप लगाएका छन्। कम सिटाको वाहनलाई बढी सिट क्षमता देखाई 20 प्रतिशतसम्म राजस्व हिनामिना भएको प्रतिनिधि सभा सदस्यहरूको आरोप रहेको छ। प्रतिनिधि सभा अन्तर्गत रहेको लेखा समितिको आज बसेको बैठकलाई सम्बोधन गर्दै समितिकी सदस्य एवं राप्रपा नेत्री खुसबु ओलीले 2080 सालदेखि हालसम्म करिब 5000 विद्युतीय वाहन आयात भएको र सोमा 5 अर्बभन्दा बढी राजस्व हिनामिना भएको दावी गर्नुभयो। कम क्षमताको वाहनलाई बढी सिट क्षमता देखाई राजस्व अपचलन भएको उजुरी दर्ता हुँदा समेत हालसम्म कुनै कारबाही नभएकाले ती घटनाहरूको निष्पक्ष छानबिन हुनुपर्ने माग गर्नुभयो। त्यसै केरुङ नाकाबाट भित्रिएको बीवाईडी कम्पनीका वाहनमा राजस्व अपचलनले छानबिन हुनुपर्ने सांसद ओलीले माग गर्नुभयो।
आर्थिक ऐन 2077 देखि 2082 र आर्थिक नियमहरू अध्ययन गर्दा आयातित सवारीहरूमा हुने फोल्डिङ सिट लगायत अन्य सिटहरूलाई भाग 87मा उल्लेख भएको भन्सार प्रयोजनको हकमा गणना गरिने छैन भन्ने प्रष्ट उल्लेख भएको छ। तर भन्सार कार्यालयहरूले 7-8 सिटको गाडीलाई 11 सिटको कायम गरी त्यसमा फोल्डिङ र अमान्य सिटहरूलाई पनि मान्य गरी 7-8 सिटको लागि लाग्ने 30% भन्सारको सट्टा 11 सिटमा लाग्ने 10% भन्सार कायम गरी 20%को राजस्व हिनामिना गरिएको पाइएको छ। यस्तै 11देखि 14 सिटको गाडीमा 10% भन्सार रहेकोमा यस्ता सवारीमा पनि अमान्य सिटहरू मान्य गरी यसमा 15देखि 18 सिट कायम गरी 1% भन्सार लिएर 9%को राजस्व हिनामिना भएको कुरा छ। यस्ता करिब 5000 भन्दा बढी गाडी आयात भई दर्ता भइसकेको र अन्य आयात दर्ता हुने क्रम जारी नै छ। यातायात व्यवस्था ऐन 2049 संशोधन सहितको दफा 23मा सवारीको जाँचबुझको लागि मापदण्ड तोक्न सक्ने भन्ने उल्लेख भई सोहीको नियमावली 2054 संशोधन सहितको नियम 18मा सवारीको स्तर, सञ्चालन अवधि तथा गति उल्लेख भएकोमा सो मापदण्ड लागू नगरी यातायात व्यवस्था विभाग र यातायात व्यवस्था कार्यालयहरूले पनि तोकिएको मापदण्ड अनुसार सवारीमा हुने सिट कायम नगरी बढी सिटमा दर्ता गरी रुट इजाजत दिने गरिएको छ। यसले यात्रीहरूलाई पनि कष्टदायक यात्रा गरिराख्नु परेको र अनियमित रूपमा आयात भएका गाडीहरूलाई प्रोत्साहन दिँदा राजस्वमा हिनामिना भएको र दुर्घटनामा अत्याधिक वृद्धि भई ज्यानमालको क्षति पनि भएको पाइएको छ।
समितिमा उठेको प्रश्नको जवाफ दिँदै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले कर्मचारीको त्रुटिका कारण आर्थिक विधेयकमा केही विषय फरक पर्न गएको धारणा व्यक्त गर्नुभयो। उहाँले बजेट निर्माणको अन्तिम चरणमा हताहतारका कारण टाइप गर्ने बेला केही छुटेको, केही विषय तथ्याङ्कभन्दा फरक भएको प्रश्न पार्नुभयो। मन्त्री वागरले अघिल्ला वर्षहरूमा पनि यस्ता संशोधन हुने गरेको उदाहरण दिँदै यस वर्ष पनि आवश्यक संशोधन गरिएको स्पष्ट पारे। उनले कर तथा शुल्क सम्बन्धी केही प्रावधानहरूमा अस्पष्टता देखिएको र केही स्थानमा छुटेका विषयहरू समावेश गरिएको बताए। सामान्य मानवीय त्रुटिलाई बढी हाउगुजी नबनाउन आग्रह गर्दै विधिसम्मत तवरले परिमार्जन गरिएको उनले प्रश्न पार्नुभयो।
तिललाई पहाड बनाएर दशकौंदेखि बनाएको छविलाई धुमिल्याउने जुन दुष्प्रयास भएको छ त्यसप्रति म खेद व्यक्त। अर्को एउटा शुल्क चेन्ज भएको छ। यत्रो इभीको कुराहरू गरियो, इभी 50 लाखसम्म एउटा मध्यमवर्गीय एसपिरेसनका कुराहरू छन्, युवाहरूलाई छुने कुरा छ, क्लिन एनर्जीकै खपतको कुरा छ। 50 लाखसम्म चाहिँ यो ठ्याक्कै विलासी नमानौँ, हुनलाई 50 लाखको गाडी चढेर हिँड्नेलाई पनि नेपालमा उच्च वर्गकै मानिएला, तर एउटा एसपिरेसनल सोसाइटीको जुन हामीले चित्रण गरिराखेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्रदेखि नै मध्यमवर्गीय विस्तार लगायतको कुराहरू उठाएको छ। 50 लाखसम्म चाहिँ सकेसम्म नबढाउँ है, यथावत मूल्य नै गरौँ भन्ने थियो र त्यस अनुरूप रोड डेभलपमेन्ट फी नेपालमा भ्याट 13%को स्ट्यान्डर्ड, कस्टम्स ड्युटी पनि हामीले यसपालि फ्ल्याट 20% गऱ्यौँ र रोड डेभलपमेन्ट फी चाहिँ यो 20 लाख सिआइएफ अर्थात् भन्सारसम्म आउँदाखेरिको मूल्य, तर बजारसम्म आउँदाखेरि 45-50 लाखसम्म पुग्ने गाडीलाई 5%को सट्टा 2.5% गरौँ भनेर एउटा फुटनोटमा लेखिसकिएको थियो। यो विधेयक हो, अन्तिम यसको स्वरूप चाहिँ फेरि कानुनले गर्छ। सो अर्थका साथीहरूले फुटनोटमा द्रष्टव्य भनेर लेखेर 20 लाख अथवा 50 लाख बजार मूल्यभन्दा कमलाई चाहिँ 2.5 मात्र लाग्छ है शुल्क भनेर भनेको कुरा कानुनमा जाँदाखेरि अब 4 बजे 5 बजे बिहान मेहनत गर्नु भएको छ, छुटेछ। त्यो पत्ता लगाइयोस्, तुरन्तै सच्याइहाल्यो। इभीलाई सस्तो बनाउनको लागि छुटेको फुटनोट सच्याइहाल्यो।
समितिलाई सम्बोधन गर्दै मन्त्री वागरले संसद तथा लेखा समितिमा उठेका जिज्ञासालाई सरकारले न्यायोचित तवरले सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अर्थमन्त्रीले संसद तथा लेखा समितिमा स्पष्टीकरण दिए पनि केरुङ नाकाबाट भित्रिएका बीवाईडी कम्पनीको इभी वाहनमा भएको राजस्व हिनामिनाको विषय यति चाँडै समाधान नहुने राजनीतिक कर्मीहरूको बुझाइरहेको छ।